ल साथीहरु, आज हामीले किताबको प्रश्नको उत्तर कसरी लेख्ने घुइँया जुगाड सिक्दैछौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीको हेर्नुहोस् त, हजुरलाई प्रश्न नम्बर 14, 16 र 17 मा हेर्नुहोस् त 16 अङ्कको सोध्छ। अब यसको हामीले बुकको एन्सर कसरी लेख्ने होला त, हामीले धेरै मार्क्स ल्याउनु होला, त्यसको बारेमा हजुरलाई म ट्रिक सिकाउँछु। हेर्नुहोस् त, हजुरलाई अब क्वेसन नम्बर 14 मा भनेको साथीहरू यो कविताबाट सोध्छ हुन्छ नि। क्वेसन नम्बर 14 मा भनेको रुक्ने, हजुरले पेन अन गर्छ साथीहरू, पेन अन गर्ने अझै सजिलो हुन्छ। क्वेसन नम्बर 14 मा सोध्ने भनेको कविताबाट, कविता भनेको दुईटा मात्र छ। तर क्वेसन नम्बर 16 मा भनेको साथीहरू तार्किक, हजुरले तार्किक उत्तर दिने, तार्किक र प्रतिक्रिया भन्छ के, यो सबैकोमा के हुन्छ भने साथीहरू अर हुन्छ, हुन्छ नि, यो सबैकोमा अर हुन्छ के। 14 मा नि अर हुन्छ, हामीले के गरिन्छ भने कविताबाट गरिन्छ। 16 मा पनि अर हुन्छ, एउटा प्रतिक्रिया दिन बनेको हुन्छ, एउटा तार्किक उत्तर, तार्किक भनेको तर्कमा टेकेर उत्तर देऊ। तर यो 17 मा त हजुर म्याक्सिमम 90% त एक चियानबाट पर्छ, यो घोके हुन्छ। कुनै पनि क्वेसन यिनीहरूबाट पऱ्यो भने सेम एन्सर लेखिदिन भयो के, जस्ताको त्यस्तै सार्दै भयो। हेर्नुहोस् त, अब हामी साथीहरू कन्टेन्टमा लागिहाल्यौँ, अझ हजुरलाई ढिलो नगरौँ हामी। हेर्नुहोस् त, अब सन्द सुरुमा त एन्सरको प्याटर्न सिक्ने, कसरी लेख्ने यो त हामीले क्वेसनमा भनेर एक्जाममा। अब क्वेसन नम्बर 14 को लागि होस् कि 16 को लागि होस् कि 17 को लागि, हेर्नुहोस् त, सन्द सुरुमा प्रश्न नम्बर 14 को उत्तर, प्रश्न नम्बर 16 को उत्तर, प्रश्न नम्बर 17 को उत्तर भनेर सुरुमा लेख्न पर्यो। त्यसपछि शीर्षक दिने बानी गर्नु होला है साथीहरू, सकेसम्म शीर्षक दिने बानी गर्नुहोस् के, शीर्षक दिने भने एकदम राम्रो हुन्छ के। त्यसपछि लेखक र पाठको बारेमा, त्यहाँबाट मुख्य विषयवस्तु, सेकेन्ड प्याराग्राफमा मुख्य विषयवस्तु उत्तर भनेर बुझ्नुहोस्, मेन एन्सर। थर्ड प्याराग्राफमा सन्देश वा सारांश। अब कति पेज जति लेख्न पर्ला त भनेर सोध्नु होला। यदि यो 14 को हो भने साथीहरू एक पेज लेखे इनफ हुन्छ 4 मार्क्सको लागि। यदि 8 मार्क्सको लागि साथीहरू भन्यो नि, 8 मार्क्सको लागि मिनिमम 1.5 लेख्ने साथीहरू, 1.5 पेज लेख्न पर्यो। म्याक्सिमम भनेको 2 पेज गराए इनफ हुन्छ, त्योभन्दा धेरै पनि गराउनु पर्दैन। हेर्नुहोस् त, अब कसरी लेख्ने यहाँ पनि हेर्नुहोस् ल प्याटर्न। अब सन्द सुरुमा त हेर्नुहोस् त क्वेसन नम्बर 14 को लागि। अब क्वेसन नम्बर 14 को लागि हेर्नुहोस् त, अब 14 मा हजुरलाई केबाट गर्न भनेर सिकाएको गरौँ। क्वेसन नम्बर भनेको साथीहरू 4 मार्क्सको आउने हो। हामीलाई साथीहरू एउटा कविताबाट ढुक्क पर्छ, अर्को भनेको साथीहरू जेबाट परोस् मतलब भएन। हेर्नुहोस् त, खमा के भने त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगोभन्दा पनि बर्ता छोइनी भएर आउनेछ अरे आमाको सपनाबाट सोध्यो। अब कुनै पनि भन्छ आमाको सपनाबाट जे कन्टेन्ट आए पनि त्यसबाट के गरिन्छ गरेर साथी हामीले एन्सर भनेको सेम यहीँ डिट्टो यहीँ झुक्किन पर्ने के, एन्सरमा झुक्किन पर्ने। सन्द सुरुमा के दिने गरेर टपिक दिने। हेर्नुहोस् त टपिक यहाँ मैले कस्तो रमाइलो टपिक दिएको छु हेर्नुहोस् त, को आउँछ आगोभन्दा छोइनी भएर हेर्नुहोस् त, कस्तो इन्ट्रेस्टिङ भयो किन हेर्नुहोस् त, यस्तै दिने के हेर्नुहोस् त, को आउँछ आगोभन्दा छोइनी भएर, यस्तो अन्डरलाइन पनि गर्नुहोस्। त्यहाँबाट परिचय दिन पर्यो उसको लेखक र त्यो कविता। हेर्नुहोस् त, स्वच्छन्दवादी प्रगतिशील धाराका सशक्त व्यङ्ग्य विद्रोही एवं क्रान्तिकारी कवि गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपनामा निरङ्कुश शासनको वातावरणको चित्रण गरिएको छ। अब यहाँ सुरुमा भन्ने हो, यो परिचय पनि भयो। अब मुख्य विषयवस्तुमा यहाँ हो कि मुख्य विषयवस्तु क्वेसनले के सोधेको छ त हामीलाई खासमा भने हेर्नुहोस् त, प्रजातन्त्रको उदयभन्दा पहिला के रहेछ अरे राणा शासनको शासन। त्यस्तै के थियो, कुनै पनि जनतालाई बोल्न पाइन्थेन, यदि बोलेको भए के हुन्छ मृत्युदण्ड दिने। हेर्नुहोस् त, मृत्युदण्ड दिइन्थ्यो हामीले। तर जब जनताका छोराछोरीहरूले बजारमा गएर शिक्षा प्राप्त गरे तब के भयो तिनीहरूको आगोभन्दा छोइनी भएर आए भनौँ। अब त्यसपछि कन्क्लुजन कसरी तिनवटा प्याराग्राफ पुऱ्याउने भनेर सिकेँ। हेर्नुहोस् त, अन्त्यमा भनेर सपना भनेको प्रजातन्त्र हो, होरी भनेको प्रजातन्त्र ल्याउने गरिएको प्रयास हुन् र ज्ञान शिक्षा र क्रान्तिले सुशासन ल्याउँछ भन्ने सङ्केत छ भनेर लेखियो। अब यो त सकियो 14 को लागि। अब यसको सट्टा साथीहरू हामीलाई बोलाउँछ हिमचुली पनि भन्न सक्यो। हजुरलाई मैले प्याटर्न त सिकाएँ नि, गर्ने यसै गरी। अब हेर्नुहोस् त, अब हामीले साथीहरू तार्किक उत्तर कसरी हेर्नुहोस् त, अब यहाँ छिमा अब ए साथीहरू सरी है साथीहरू, यहाँ ल साथीहरू हेर्नुहोस् त, अब प्रश्न नम्बर 16 को लागि हेर्नुहोस् त, यहाँ रुक्ने साथी फेरि गडबड भयो। ल प्रश्न नम्बर 16 को लागि यहाँ पेन अन गरेर म रुक्ने। अब प्रश्न नम्बर 16 को लागि, प्रश्न नम्बर 16 मा के आउँछ साथीहरू, हजुरलाई तार्किक उत्तर लेख्ने आउँछ। हेर्नुहोस् त, यहाँ पढ्नुहोस् त, लाग्ने यस भनाइलाई मातृत्व कथाका आधारमा आफ्नो तर्क भनेको तार्किक उत्तर है। एउटा हजुरलाई मैले के भने साथी, एउटा भनेको साथ हजुरलाई प्रतिक्रिया लेख्न आउँछ। हजुरलाई मैले के सजेस्ट गरेँ, तार्किक उत्तर लेख्नुहोस्।
तार्किक उत्तर लेख्दा साथीहरू बुलेट पोइन्टमा लेख्ने है, बुझ्नुहुन्छ नि, बुलेट नेपालीमा पनि बुलेटमा लेख्न पाउनुहुन्छ भन्नु होला। यो तार्किक उत्तरलाई बुलेटमा लेख्दाखेरि म्याक्स धेरै पाइन्छ, त्यही भएर केमा लेख्नुहुन्छ कि बुलेटमा लेख्नुहुन्छ। हेर्नुहोस् त, सन्द सुरुमा यस्तो क्वेसन भन्यो भने म यो भनाइ पनि, यो पक्कै पनि है साथीहरू, यो पक्कै पनि, यो भनाइ पनि होइन कि पक्कै पनि, हेर्नुहोस् त, पक्कै पनि यसरी कसरी लेख्ने गरे, पक्कै पनि सुरुवात गरेर कसरी गर्नुहुन्छ यो तार्किक उत्तरको, पक्कै पनि भनेर सुरुवात, पक्कै पनि छोराछोरीको माया, अब यहाँ क्वेसनको सार दिनु के छन् किन कि, अब कारण दिन परेन, अब तर्क दिनु परेन, यस्तो किन चाहिँ यस्तै गरी अब यहीँ ज आउँछ भन्न त छैन, यहीँ मातृत्वको जबर छ, हाई चान्स छ, तर के गर्नुहुन्छ तार्किक भन्नु भने यसै गरी प्याटर्न त सिक्नु भयो नि हजुरलाई, प्याटर्न सिक्न त सजिलो भयो नि। ल हेर्नुहोस् त, जब ममताको पतिको जहाजमा दुर्घटना भयो, मृत्युपछि सुबोध सधैँ र माया छुट्टै महत्त्व थियो। सुबोधले ममताको छोराछोरीलाई धम्काउने गाली गर्दा सम्बन्धमा खटपट हुन्छ, यो कारणहरू भयो। ममताको छोरीको दुर्घटना हुँदा सुबोधले बहाना पार्दा ममताले सुबोधलाई सम्बन्ध तोडिन्, यो पनि भयो साथीहरू। अर्को हेर्नुहोस् त, शारीरिक मायाभन्दा आत्मीय माया ठुलो छ भनेर सुबोधलाई त्याग गरिन्। तर अन्त्यमा त्यहाँबाट कन्क्लुजन लेख्न नबिर्सुन, कन्क्लुजन त लेख्नै पर्यो, बुझ्नु कन्क्लुजन चाहियो के सन् the first paragraph र तर यो भनेको बढी भयो नि त, तर हामीले केमा लेखियो गर्छ साथीहरू बुलेट पोइन्टमा, किन यो तार्किक उत्तर भनेको भएर। हेर्नुहोस् त, त्यसैले माया र स्नेह व्यक्ति अनुसार फरक फरक हुन्छ र शारीरिक मायाभन्दा पनि आत्मीय माया ठुलो हुन्छ, यो भन्ने हो। अब साथीहरू यो एक चियानको उत्तर कसरी लेख्ने हेर्नुहोस् त, यो भनेको त 8 मार्क्सको सन्द सुरुमा टपिक दिने, क्वेसन मतलब भएन के सोधिन्छ भनेर के हल्का पढ्नुहोस्, तर एक चियान आउँदा बित्तिकै देख्न पऱ्यो कि हामीले यही लेख्ने हो भनेर। हेर्नुहोस् त, सन्द सुरुमा के लेख्ने साथीहरू, ए फर्स्ट प्याराग्राफ टपिक लेख्नुहोस् त, आदर्शोन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एक चियान उपन्यास आदर्शवादी समाज सुधारक श्रमजीवीहरूको सपना हो अनि श्रमसाध्य जीवनको इतिवृत्त हो भनेर लेखियो। यो त पहिलो प्याराग्राफ भयो। अब सेकेन्ड प्याराग्राफमा भनेको त्यहाँ के के हुन्छ त, त्यहाँ भनेको के देखाउँछ, कस्तो बिहा देखाउँछ, त्यहाँ भनेको साथीहरू दाइजो र बिहा देखाउँछन्, त्यहाँ भनेको दान दक्षिणा दिन हुन्न भनेर देखाइरहेका हुन्छन्। तर मर्दा पनि उसको अब जब नानी थकुको बुवा मर्नुभयो तब के भनेको थियो उनले भनेको म मरेपछि कुनै पनि काजक्रियामा तडक भडक नगर, मलाई भनेको ठ्याक्क जलाइदेऊ वा मलाई पुर्दे मात्र हुन्छ, तिमीहरूले त्यति खर्च गर्न हुन्न। उनले के पनि गरेको थिए पैसा लुकाएर पनि राखेको थिए कि, किन भन्दाखेरि पछि समस्या पर्दा त्यो पैसालाई सदुपयोग गरेर हाम्रो परिवार लाज हुन्छ भनेर पनि देखाउन खोजेका थिए यो मेन। तर गोदत्त प्रसाद र उसको नानी थकुको मायाको कुरा पनि निकाल्नुहोस्। तर कसरी गोदत्त प्रसादले नानी थकुलाई देखेर उपचार गर्न राजी हुनु, सन्द सुरुमा त कति तिरस्कार गरेको थियो नि, कति हेपे थियो नि तिमीलाई गरिब भनेर, तर पछि नानी थकुलाई देखेपछि उनी भने कस्ता हुन्छन्, स्त्री लम्पट हुन्छन् कि गोदत्त प्रसाद। त्यसको बारेमा पनि छलफल गर्नुहोस्। अब त्यसपछि हेर्नुहोस् त, स्त्री लम्पटका कुरा पनि निकाल्न भनेको थिएँ मैले, स्त्री लम्पट पनि भनेको थिएँ हजुरलाई, स्त्री लम्पट कुरा निकाल्न पर्यो। हेर्नुहोस् त, यिनी एकदम के थिए, स्त्री लम्पट थिए। अब यसैको कुरामा अर्को बहुविवाहको पनि केस देखाउनु, बहुविवाहको लागि कस्तो भन्दाखेरि जब सुब्बा सुरमानले अब बुढेसकालमा पनि नानी ठगु जस्ती एकदम कलिली बच्चासँग के भन्छ बिहा गर्न खोजेको थिए, कसरी लालच दिएर के, जब तिनीहरूलाई तानो उपहार दिएर लालच दिन खोजेको थिए, तर पनि उनीहरूले मानेन। पैसाभन्दा पनि ठुलो के हो अरे आफ्नो परिवारको मान सम्मान हो। तर लास्टमा कन्क्लुजन लेख्ने, कन्क्लुजन लेख्न त मैले सिकाइसकेँ हजुरलाई। हेर्नुहोस् त कन्क्लुजन अन्त्यमा एक चियान उपन्यासले वैवाहिक सम्बन्धले जातीय सद्भाव अनि सांस्कृतिक मेलले राष्ट्रिय एकता मजबुत हुने सन्देश दिन खोजेको छ। वर्तमानमा हुने दाइजो प्रथा, त्यहाँबाट भड्किलो भोज रथी, त्यहाँबाट एवं प्रगतिशील विचार अपनाई समृद्ध समाज निर्माणमा हामी सबै जुट्नुपर्ने सन्देश दिएको छ। अब यसरी लेख्नुहुन्छ। अब कुनै पनि डाउट भयो कमेन्ट पनि गर्नु है साथीहरू।